ཁོང་རང་གི་སྲས་ཆེ་བ་धर्म वाङछुक चे च्याबा। अनि लामा न्याक भन्ने गुरुको चाहिँ ठुलो छोरा, त्यसको नाम चाहिँ धर्म वाङछुक हो, धर्म वाङछुक है। उहाँको ठुलो छोरा धर्म वाङछुक चाहिँ ङानीला ग्याक्सोङदु उइकी ठोक्दाङ थेर्मा ढेबा जोखाल चिक्दाङ ज्याताक तेन्दाङ चेपा कुर्नेस। त्यसपछि उहाँको ठुलो छोरा धर्म वाङछुक र मलाई विभिन्न प्रकारको खानेकुराहरू दिएर अनि एउटा चाहिँ केटी याकमा राखेर अनि त्यसलाई जो भन्छ, केटी याकलाई, केटी भएको केटी याकलाई चाहिँ जो भन्छ, केटालाई याक भन्छ। त्यो केटी याकमा अनि हामीलाई चाहिँ चौरीमा एउटा चौरीसित खानेकुरा टन्न राखेर अनि उहाँले चाहिँ ल मेरो यो शिष्य र मेरो छोरालाई सिकाऊ है भनेर चाहिँ एउटा उहाँले लेटर लेखेर पठाउनु भयो। चाङरोङगी नुप खुलुङ दुच्योन बेस्त। त्यसपछि अनि हामी खुलुङ भन्ने ठाउँमा आयौँ। लामा नुप छुङवा दाङ च्याल्देस। त्यसपछि हामीले योन्तेन ग्यात्सो भन्ने गुरुसँग दर्शन भेट गऱ्यौँ। नाम्बु बुब्रे छातेन दाङ लामे छाता तेन्दाङ चेपा फुल्नेस। त्यसपछि अनि हामीले लामा न्याकले दिनुभएको लेटर र उहाँको चाहिँ सही अनि हामीले उहाँ योन्तेन ग्यात्सो भन्ने गुरुलाई चढायौँ। धेर्याङ ग्युम्चेन लुग्यो सिपर सुते थुथुला धोक्पर सुवे लामेसे अनि ङाइ ढोक्पो छि थारिङ लाग्जे चेन खेनीला थुइ दामगा चिक्याङ तेर्बा हिङबेस। त्यसपछि मैले उहाँ योन्तेन ग्यात्सो भन्ने गुरुलाई मेरो फेरि पनि कहानी मैले बताएँ। त्यो बताइसकेपछि उहाँले हो तिमीले त कालो विद्या सिक्नु पर्ने नै रहेछ, तिमी त्यस्तो मान्छेले सिक्नै पर्छ, यस्तो बदला लिनै पर्छ तिमीले भनेर उहाँ गुरुले पनि मलाई भन्नुभयो। तिमी चाहिँ मेरो साथी मार्फत पनि आएका हौ, धेरै टाढाबाट मेरो साथी मार्फत पनि आएका रहेछौ। र उसले चाहिँ मेरो साथी एकदम कडा स्वभावको व्यक्ति हो, उसले जताभावी मान्छेलाई सिक्न पठाउँदैन, तर तिमीले त्यस कारण तिमीलाई पठाएको तिमी योग्य नै होला। त्यस कारण म तिमी दुईजनालाई चाहिँ जसरी पनि यो कालो विद्या, यो असिना पार्ने विद्या जसरी पनि सिकाउँछु, असिना पार्ने विद्या अरू पनि छ, त्यसो म तिमीलाई सिकाउँछु है, ल म तिमीलाई सिकाउँछु, अब तिमीले यस्तो एउटा घर बनाऊ भनेर सिकाउनु भयो। रि ना मागी मागी लाक्थुइ लाग मेछाबे ढुखान चिक्छु। ल सुन, यहाँ धेरै पहाडहरू छ, त्यो पहाडमा एउटा पहाडमा पहाडको तल हातले बिगार्न नसक्ने, अरू मान्छेहरूले आएर हातले बिगार्न नसक्ने त्यस्तो खालको एउटा तिमीले एउटा छामखाङ, टिबेटमा छामखाङ भन्छ, ढुखाङ भन्छ, एउटा गुफा बनाऊ है, छाम बस्ने एउटा गुफा बनाऊ। त्यो गुफा कस्तो हुनुपर्छ भन्दा धेर हो तु थोरै सुमियोपा, तर तिमी जुन गुफा बनाउँछौ त्यो गुफाको तल कस्तो हुनुपर्छ भने त्यो गुफाको तल चाहिँ यसरी बनाऊ कि तेङदु थोग्रिम चिक योपाला दुङसाम्बो न्यासिप्सी ताङ था फावङ यारो चामगी गोछाम मेपर ताम्ने ढुखाङ्गे गोसेङ्गी मिसेपा ताङ लाक्थुइ ला मिने बाजेस। र तिमी जुन गुफाभित्र बस्छौ त्यो गुफाको तल चाहिँ काठै काठको चाहिँ एउटा के भन्छ भुइँ बनाऊ, काठै काठको राम्रो खालको एकदम पातलो पातलो काठ काटेर भुइँ बनाऊ र त्यो भुइँको तल चाहिँ तिमीले चाहिँ याक जत्रो याक ठुल्ठुलो गाई याक जत्रो ठुल्ठुलो ढुङ्गाहरू लिएर आएर त्यो सबै त्यसको तल चाहिँ त्यो काठको तल तिमीले राख र त्यो ढुङ्गा बाहिर पनि राख, जसले गर्दाखेरि मान्छेहरूले यो गुफा हो कि होइन भनेर पत्ता लगाउन नसकोस्। बुझ्यौ भन्न खोजेको? कस्तो भन्दाखेरि तिमीले यस्तो गुफा बनाऊ जुन गुफा चाहिँ पहाडको तल हुनेछ र त्यो पहाड गुफाभित्र चाहिँ तिमीले काठै काठको चाहिँ त्यो भुइँ बनाऊ र त्यो भुइँको तल चाहिँ ठुल्ठुलो याक बस्ने, याक जत्रो ठुल्ठुलो ढुङ्गाले तल राख। भने मतलब पहिला सुरु भुइँमा ठुल्ठुलो याक जत्रो ढुङ्गा राख होइन, रक ढुङ्गा राख, त्यसको माथि काठहरू राख, त्यसको माथि तिमी गुफा बस र बाहिरबाट सबै ती ठुल्ठुलो ढुङ्गाहरूले घेर, जसले गर्दाखेरि तिमीलाई अरू मान्छेले ध्यान बसेको छ गुफा बसेको थाहा नै नहोस्, अरू मान्छेले आएर हातले पनि त्यो ढुङ्गाहरूलाई चलाउनै नसकोस्, आउनै नसकोस्, त्यस्तो खालको तिमीले एउटा गुफा बनाऊ र तिमीहरू दुईजना त्यसमा छाम बस, ध्यान गर भनेर चाहिँ आदेश आयो। धेनी थुइ दामगा नादेश। त्यसपछि उहाँले योन्तेन ग्यात्सो गुरुले हामीलाई कालो विद्या सिकाउनु भयो। थु डुब्ने स्याउतुन सोवा त। त्यसपछि त्यो कालो विद्या सिक्न हामी गुफाभित्र ध्यान गरेर बस्यौँ र 7 दिन बित्यो। 7 दिन बितेपछि लामा गुरु आउनुभयो, योन्तेन ग्यात्सो भन्ने गुरु भित्र आउनुभयो। ङारिना स्याउदुन रे छौ दियोस्। पहिला पहिला त 7 दिनमै मैले सिकाएको चाहिँ यो विद्या 7 दिनमै निपुण हुन्छ है। धाले न्याङ दे छेउ यो छेउ छेउ हौँ सुमल। अहिले पनि सायद 7 दिनमै तिमीहरूको चाहिँ यो कालो विद्या चाहिँ निपुण भइसक्यो तिमीहरू, अब तिमीहरू निपुण भयो। पहिला पहिला 7 दिन जति लाग्थ्यो, अहिले पनि 7 दिनमै तिमीहरूको सायद पारङ्गत तिमीहरू भइसक्यो भनेर भन्नुभयो। ङे थागरिङगे थुलाबे दादुङ ཞག་7 སྒྲུབ་པར་ཞུ། अनि मैले गुरुलाई बिन्ती गरेँ, हे योन्तेन ग्यात्सो गुरु, प्लिज मलाई अझै 7 दिन बस्न दिनुहोस्, किनकि म धेरै टाढाबाट आएको हुँ र मैले यहाँबाट चाहिँ त्यो कालो विद्याले, यहाँबाट मैले त्यो कालो विद्या मैले बाण हान्दाखेरि, बाण हान्ने भन्छ त्यो मान्छेलाई हत्या गर्ने अथवा बिगार्नेलाई बाण हान्ने जस्तो कुरा गर्छ है। मैले यहाँबाट बाण हान्नलाई धेरै टाढा छ मेरो ठाउँ, त्यस कारण त्यो बाण हान्नलाई धेरै टाइम लाग्छ होला, म अझै 7 दिन बस्न चाहन्छु गुरु, मलाई 7 दिन अझै पनि बस्न दिनु भनेर मैले गुरुलाई बिन्ती गरेँ। त्यसपछि गुरुले हो न डुप्सिक सुङ डुपे, त्यसपछि गुरुले हुन्छ नि त, ल बस ल बस, फेरि अझै 7 दिन बस भनेर गुरु जानुभयो। स्याक चुप्सी डुबी नुमोस, त्यही बेलामा 7 दिन बित्यो भने मतलब अब पहिला 7 दिन बसिसकेको थिएँ, पछि फेरि 7 दिन बसेर चौधौँ दिनमा, 14 दिनको राति लामा चाहिँ फेरि गुरु आउनुभयो। त्यसपछि धोनु किलखुर्के थार थुइ ताक होवा यो दोस्रो। त्यसपछि योन्तेन ग्यात्सो राति आउनुभयो, 14 दिनको राति आउनुभयो। हेर आज राति तिमीले बनाएको मण्डलमा तिमीले बाण हान्दाखेरिको लक्षणहरू आउँछ है, होस गर भनेर गुरुले मलाई त्यसरी सम्झाएर जानुभयो। धोनु किलखोरके थार थुइता देइनु म कासुङ धाम्चे नम्की मिको सुम्चु सोङ्गा धोइनिङदा चेपा माचारे खेर्ची हुनेस। त्यही राति 14 दिनको राति चाहिँ भयानक, मैले जुन देउताहरूको ध्यान गरेको थिएँ नि, त्यो भयानक त्यो धर्मपाल त्यो देउता भयानक देउताहरू आएर उनीहरूले मलाई 35वटा मान्छेको टाउको, 35वटा मुटु लिएर आएर, रगतै रगत भएको टाउको, रगतै रगत भएको चाहिँ मुटु लिएर आएर अनि उहाँले मलाई यसो भन्नुभयो, खासाङ नि ङे बोय राङबोय चेक कुलवा देका गोपा हिन्सेने किलखुर्के थार पुग्छु। त्यसपछि उहाँहरूले चाहिँ रगताम्मे भएको टाउको 35वटा त्यो मुटु चाहिँ निकालेर लिएर आएर तिमीले मलाई हिजो अस्तिदेखि चाहिँ मलाई सहायता गर सहायता गर सहायता गर भनेर जुन तिमीले मलाई भित्रदेखि चिच्याएको थियो, आह्वान गरेको थियो होइन, ल सायद यसैको लागि होला भनेर चाहिँ त्यो मैले बनाएको त्यो ध्यान गर्ने मण्डलमा उहाँले त्यो रगतामे टाउको र मुटु राखेर त्यसमा विलय हुनुभयो, उहाँहरू त्यसमा हराउनु भयो राखेर। नाङपर भोलिपल्ट लामा झुन्ने धादुङ ढोल्क्यु निदुपा डोलम जोक्सुङ्स। त्यसपछि फेरि 15 दिन, त्यसपछि भोलिपल्ट 15 दिनको भोलिपल्ट बिहान आएर गुरु आउनुभयो र गुरुले के भन्नुभयो भने तिमीले 35जना मान्छे त मार्न भ्याएर छ, 2जना मान्छे अझै मार्न भ्याएको छैन है, 2जना मान्छे मार्न भ्याएको छैन, त्यो 2जना मान्छे तिमीलाई अहित गर्ने 2जना मान्छे अझै पनि बाँचिरहेको रहेछ, त्यो 2जना मान्छे मार्ने कि नमार्ने भनेर उहाँले मलाई सोध्नुभयो। धेरै ङे छिम ङे छिम ङे निङ छिम त देन्सा दार्वी छेन्दु चोपर स्यु सुने स्यापे आँखो त आने लुइदुस। अनि मैले पनि ल ठिकै छ, 35जना मान्छे मारिहाल्यो, मलाई दुःख दिने नातेदारहरू आएको आएको सबै मरिसक्यो होला, ल ठिकै छ, मलाई योभन्दा बढी चाहिँदैन गुरु, जे छ भइहाल्छ, 2जना मान्छे छोडिदिनु भने मैले त्यसरी भनेँ र गुरुले पनि छोडिदिनु भएछ। अन्तिममा गएर त अरू मान्छे त मरेछ, मर्नुपर्ने चाहिँ अङ्कल आन्टी चाहिँ नमरेछ, अङ्कल आन्टी चाहिँ बाँचेर उसको छोराछोरी बुहारी सबैजना त्यहाँ मरेछ, 35जना मार्नुपर्ने मान्छे बाँचेछ त्यहाँ है। यदि उहाँले चाहिँ, यदि मैले 2जना मान्छे अझै मारिदिए भएको हुन्थ्यो भने अङ्कल आन्टी पनि मर्ने थियो, तर मैले छोडिदिएँ भनेर मैले खुसी भएर छोडिदिनुहोस् गुरु भने अङ्कल आन्टी नै बाँचेछ। धेरै धामछेन छोक्यो नामला तारागी क्षेत्र फुल्ने छाम्दो। त्यसपछि मैले त्यो धर्मपालहरूलाई, त्यो देवताहरूलाई एकदम खुसी भएर मैले उहाँहरूलाई छोक चढाएँ, मैले उहाँहरूलाई खाना चढाएर त्यसपछि म 15 दिन बिहान म ध्यानबाट बाहिर निस्किएँ। खुलुङ न धाता यहाँ डुखाङ्गी सुले भनिन्छ। अहिले यो खुलुङ भन्ने चाहिँ अब यो चाहिँ कथा होइन है, यो खुलुङ भन्ने ठाउँमा अहिले पनि त्यो मिलारेपाले यो कालो विद्या सिकेको चाहिँ त्यो गुफा अहिले पनि छ भनिन्छ है। त्यस कारण भविष्यमा तिब्बत जानुभयो भने तपाईँहरूले त्यो खुलुङ भन्ने ठाउँमा चाहिँ गयो भने त्यहाँ मिलारेपाको अहिले पनि गुफा देख्न मिल्छ अरे। धेरै दुई ङाइ युल क्याङाचारोस थुइताक झिन्डा सिक्छु मुन्यामास। त्यति बेला हेरे छुम्बा म तिमीलाई बताउँछु, त्यति बेला मैले जुन ध्यान बसेँ 14 दिनको, त्यति बेला त्यसरी मैले बाण हान्दाखेरि 35जना मान्छे मऱ्यो, कसरी मरेको छ, कसरी कस्तो लक्षण भएछ भन्दाखेरि म बस्ने ठाउँमा कस्तो भएछ म तिमीलाई बताउँछु सुन। आखुई फोछेवाला भामा लाङबे भाग्दुन सास, मेरो अङ्कलको चाहिँ जेठो छोराको चाहिँ बिहे हुन लागेको रहेछ त्यो दिन है, 14 दिनमा जुन दिन त्यो ल्याइदियो त्यो दिनमा चाहिँ आखुको चाहिँ ठुलो छोराको चाहिँ बिहे हुने रहेछ र बिहे हुनको लागि एउटा पार्टी जस्तो मनाउन लागेको रहेछ। आखुई भुनाम दाङ नामे थोरदाङ ङे मामेला सिन्टु दामी मे मेन्दा सुम्ची सोङ्गा नाम जोच्छ। त्यति बेला चाहिँ त्यो पार्टी गर्ने, अहिले हामीले पार्टी प्यालेस भन्छ नि, त्यो जस्तै बिहे गर्ने चाहिँ त्यो मण्डपभित्र चाहिँ मेरो आखु मेरो चाहिँ अङ्कल आन्टीको चाहिँ छोरा, जेठो छोरा, अङ्कल आन्टी त्यो थिएन, अङ्कल आन्टीको जेठो छोरा र उसको श्रीमती र हामीलाई तिनजनालाई मनै मन नपराउने नातेदार छिमेकी गरेर 35 जना त्यो गाउँको मेन हामीलाई मन नपराउने 35 जना मान्छे चाहिँ त्यो पार्टीभित्र चाहिँ रहेको रहेछ है। ड्रोम्बो सेनाम थाङ नेला कार्मी नाम छे होमी लाम्बार्की लेमोलास। तर त्यति बेलामा हामी तिनजनालाई मन पराउने आमा, छोरा अनि छोरीलाई मन पराउने अरू नातेदारहरू, छिमेकीहरू पनि थिए। उनीहरू चाहिँ बाटोमा आउँदै रहेछ, उनीहरू चाहिँ पार्टीभित्र आएको छैन रहेछ कि उनीहरू बाटोमा आउँदै रहेछन्। मिदाक दाक्तुरे दाक्पो गोखिर धोएन सेर्बी तामपे झिसिन झेखिन निङमादु दिन्छोला थेबा गाई थुदाक दाक्थु मेवारुङ कोन्सुकी देन्थुसी हो थेबाला सेस। त्यसपछि उनीहरू चाहिँ हामीलाई मन पराउने व्यक्तिहरू बाटोमा आउँदै गर्दा के भनिरहेछ भने मालिकहरू चाहिँ नोकर भए, मालिकहरू चाहिँ नोकर जस्तो व्यवहार गरे र नोकर हुनेहरू चाहिँ मालिक भए है। कस्तो खालको जन्म, कस्तो खालको कर्म रहेछ यो यिनीहरू सुतानन्दहरूको रहेछ बिचरा। यदि सुतानन्दले यिनीहरूलाई कालो विद्याले मार्न नसके पनि अवश्य पनि त्रिरत्नको चाहिँ शक्तिले गर्दा यिनीहरूलाई अवश्य पनि ठुलो न ठुलो नराम्रो घात चाहिँ यिनीहरूलाई पर्नेछ है भनेर उनीहरू कुरा गर्दै आउँदै रहेछ अरे। दुई होवा नाम नाङदु माछुबा चाम्गे पार। ओ त्यति बेलामा उनीहरू हामीलाई मन पराउने व्यक्तिहरू त्यो पार्टी गर्ने ठाउँभित्र आउनुभन्दा अगाडि नै अनि यो नराम्रो हादसा चाहिँ त्यति बेला भएको रहेछ। किनकि मैले चाहिँ हामीलाई नराम्रो गर्ने व्यक्तिहरूलाई मात्रै मैले नराम्रो गर्न खोजेको हो नि त, त्यसकारण उनीहरू आउनुभन्दा अगाडि नै यो ठुलो घटना घटेछ। र आखु अङ्कल आन्टी चाहिँ त्यहाँभित्र किन थिएन भन्दा आखु त आनी नि मिदिला सामादि तेराङ लेन्दी दोगी ढोइचे चिङ छिर्दे बिदेश। त्यति बेला अङ्कल र आन्टी चाहिँ पहिला पार्टीभित्रै रहेछ। अनि उनीहरूले चाहिँ बाहिरबाट मान्छेहरूलाई चाहिँ हामीले अब के अरे खोज आमन्त्रण गर्दा आउनुहोस् आउनुहोस् भनेर आमन्त्रण गर्नुपर्छ, उनीहरूलाई के खानेकुरा पुगे पुगेन भनेर हेर्नको लागि चाहिँ अङ्कल आन्टी चाहिँ त्यो पार्टीबाट बाहिर निस्केको ठ्याक्कै त्यति बेला नै एउटा के भन्छ कर्मवश अङ्कल आन्टी पनि त्यो भित्रबाट बाहिर निस्केको रहेछ अरे। उनीहरू दुईजना बाहिर निस्केर भित्र खालि 35 जना मान्छे भएको रहेछ अरे। अब त्यति बेलामा र त्यति बेला अर्को पनि एउटा के घटना रहेछ भने ङे ङार ङे राङ्गे योमो छि आखुइ yok जेपा सिक छुचुरु छिम्पे। र त्यति बेलामा चाहिँ पहिला पहिला हामी धनाढ्य हुने बेलामा चाहिँ हामीका एउटा नोकर्नी रहेछ। त्यो नोकर्नी चाहिँ एउटा सेविका थियो। त्यो सेविका चाहिँ मान्छेहरूलाई चाहिँ पहिला पानी दिनु पऱ्यो भनेर चाहिँ ऊ बाहिर पानी लिन गएको अवस्थामा ठ्याक्कै भनेपछि हामीलाई माया गर्ने व्यक्तिहरू अनि अङ्कल आन्टी त यत्तिकै नै बचे र हामीलाई माया गर्ने व्यक्तिहरू आउँदै थिए र त्यो सेविका पनि हामीलाई पहिला राम्रो गर्ने सेविका अहिले अङ्कल आन्टीको काम गर्ने चाहिँ पानी लिन्छु भनेर बाहिर जाने बेलामा ठ्याक्कै यो घटना घटेको रहेछ। जब त्यो सेविका, जब त्यो नोकर्नी ऊ पानी लिन जान्छु भनेर बाहिर जाँदाखेरि उसले के देखेछ भन्दाखेरि बाहिर जाँदाखेरि त्यो पार्टी गर्ने ठाउँको चाहिँ बाहिर चाहिँ पहिला काठहरू लगाएर त्यहाँ चाहिँ घोडाहरू धेरै बाँधिरहेको हुन्थ्यो अरे। तर त्यति बेलामा त्यो सेविका, त्यो नोकर्नीले बाहिर जाने बेलामा के देखेछ भन्दाखेरि त्यहाँ घोडाहरू के पनि देखेन अरे उसले। घोडाहरूको सट्टामा दिक्पादाङ, दोमदाङ, दुलदाङ, बेलचोङ लासोपे घावे नाङना दिक्पा राचिन याक्से चम्गी रावर ना कावा चुक्ति छिर थेन्बा थोमे जिक्टा ढोएते छिर थेन्बा थातोस। त्यति बेला उहाँले के देख्नुभयो, त्यो नोकरीले के देखेछ भने बाहिर आउने बित्तिकै घोडाहरू हुन्थ्यो पहिला बाँधिरहेको, घोडाहरू देखेन र उसले। त्यो घोडाहरूको सट्टामा के देखेछ भन्दाखेरि के भन्छ भन्दा ठुलो अजिङ्गर सर्पहरू, कोब्राहरू, अनि के भन्छ भने अनि माकुरा, ठुल्ठुलो माकुराहरू, भालुहरू, अनि बिच्छू, अनि ठुल्ठुलो भ्यागुता, भ्यागुताको बच्चाहरू होइन, त्यो पनि कत्रो कत्रो साइज भन्दाखेरि याक, ठुल्ठुलो याक जत्रो, याक जत्रो बिच्छू, याक जत्रो भालु, याक जत्रो सर्पहरू, भ्यागुताहरू देख्यो अरे। तिनीहरूले के गरिरहेको थियो अरे भन्दाखेरि त्यो पार्टी गर्न लाग्ने जुन घर छ त्यो घरको बाहिरको चाहिँ त्यो पिल्लर खम्बा चाहिँ भत्काइरहेको देखेछ उसलाई, भत्काइरहेको देख्यो अरे। त्यो देख्ने बित्तिकै ऊ तर्सेर ओहो भनेर तर्सेर भागिहाल्यो अरे ऊ चाहिँ। हो त्यति बेलामा रावणा तागोइमा छेनमा तागोइमा छेमा त सेप ढेपा माम्बो ताबेपाले त्यसरी भाग्यो बाहिर। त्यो भाग्ने बित्तिकै त्यहाँ चाहिँ त्यो त्यहाँ भाग्ने बित्तिकै त्यहाँ चाहिँ अब घोडाहरू त थियो, घोडा खच्चड उसले देख्दा त्यस्तो देख्यो र त्यहाँ भएको पनि थियो होला। र त्यहाँ चाहिँ अनि त्यो देख्ने बित्तिकै भाग्न थाले। के भन्ने बित्तिकै त्यहाँ हलचल मचिने बित्तिकै के भयो त, त्यस्तो त्यो खम्बाहरू भाँचिएको त्यस्तो भत्काउन लागेको त्यस्तो हलचल देख्ने बित्तिकै के भयो भन्दाखेरि त्यहाँभित्र त्यहाँ चाहिँ बाँधिरहेको घोडाहरू, घोडीहरू, खच्चडहरू चाहिँ एक आपसमा चाहिँ झगडा गर्न थाल्यो, झगडा गर्न थाल्यो। खच्चडले त्यो घोडीहरूलाई चाहिँ सताउन थाल्यो, चढ्न थाल्यो।
अनि टोक्न थाल्यो, हिर्काउन थाल्यो। त्यस्तो गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ घोडाहरू सबै आतङ्कित भयो। घोडाहरू घोडीहरू सबै आतङ्कित भएर, खच्चड पनि आतङ्कित भएर के भयो भन्दाखेरि सबैजना चाहिँ त्यो घोडाहरू त्यो पागलहरू उफ्रिन्छ नि, खुट्टा हर्काउने फ्याल फ्याल हो, त्यस्तो फाल्न थाले। र फालेर के गर्यो भन्दाखेरि त्यो घोडाको जुन त्यो खम्बामा बाँधिरहेको त्यो खम्बाहरू सबै एकअर्कासँग जुधेर के भयो भन्दाखेरि त्यो खम्बा सबै भत्किन थाल्यो। र भत्किन थालेपछि के भयो भन्दाखेरि खिम तिपिक ती भोक्तु आखुइ भू नामना नामा सोक मिन्दा सुन्चु सोङा सिवे खाम्बी नाङ साछुदाङ रोएगाङ। त्यो खम्बा पत्किने बित्तिकै त्यो पार्टी गर्ने घर पुरै भत्कियो। भत्किने बित्तिकै अङ्कलको छोरा, अङ्कलको हुनेवाला श्रीमती, बिहे नै गर्नुभएको छैन श्रीमती लगायत 35 जना मान्छे एकैचोटि त्यो घरमा पुरेर रगत काम्ने भएर पुरै मुर्दा लासै लासले भरिपूर्ण भयो। छि छिङु छोङ्गी खावाते पेते थौँदैछ। छिङु छोङ्गी छिङु छोङ्गी खावाते। त्यसपछि त्यो बाहिर रुवावास हुन थाल्यो। अब त्यो 35 जना मान्छे मरेपछि उनीहरूको परिवार आएर रुन थाल्यो। त्यो रोएको चाहिँ मेरो बहिनीले देख्यो। मेरो बहिनीले देख्ने बित्तिकै अनि न्युज आमे सार्छिन्। त्यसपछि मेरो बहिनी दौडेर मेरो आमाबाट जानुभएछ। त्यसपछि आमा आमा आखुइ खिम तिम्ने मे मम्बु सिद्धु तोइ सेबे ताम सेबे। त्यसपछि मेरो बहिनी पेता पेता भन्ने मेरो बहिनीले चाहिँ आमालाई गएर आमा आमा हेर्नुहोस् न अङ्कलको त घर पुरै भत्केर मान्छे धेरै मरेछ नि भनेर मलाई सुनायो, मेरो आमालाई सुनाएछ। आमे then मिदेन न्याम गाठा लाङते तेपे। त्यसपछि मेरो आमाले ओहो कति राम्रो समाचार भनेर चाहिँ खुसी हुँदै अनि उहाँले गएर त्यहाँ गएर हेर्न गयो। त्यहाँ हेर्न जाँदाखेरि त त्यो घर भत्किएको मान्छे मरेको थियो र रक्तामै भएको देखेर एकदम खुसी हुनुभयो मेरो आमा। आखुइ खिम छुप छुर रेवादा लुङवा nguची थेक थेकपा थौतेस हाले बतार गाने। ओहो त्यहाँ त त्यो अङ्कलको घर त पुरै भत्किएर तहस नहस भएको देखेर मान्छेहरू त्यो गाउँकै मान्छे सबै रोएर लथालिङ्ग भएको देखेर मेरो आमा एकदम अचम्म पनि पऱ्यो र खुसी पनि भयो। दैछे आमे युक्पा रिङपोसी गी चेला गोइ रूपो के हुन्थ्यो छ्यार्नेस। त्यसपछि मेरो आमाले के गर्यो भने एउटा ठुलो लट्ठी लिएर आएर लट्ठीमाथि चाहिँ च्यातेको लुगा रहेछ, लुगा पनि बाँधेर के छेम्पो सोलो छोचिक लामा कोचोक सुम। त्यसपछि मेरो आमाले त्यो लट्ठी त्यो माथि त्यो झन्डा जस्तै त्यो लुगा राखेर हल्लाएर ए बुद्ध धर्मसँग तपाईँहरूलाई धन्यवाद, धर्मपालहरू तपाईँलाई धन्यवाद, म तपाईँहरूलाई अनि खानेकुरा राम्रो चढाउँछु, अब चढाउँछु, खुसी हुनुहोस्, हे बुद्ध धर्मसँग तपाईँले धेरै राम्रो गर्नुभएछ भनेर चाहिँ लट्ठी घुमाउँदै लामा के अरे त्रिरत्न शरणम त्रिरत्न कराउन थालेछ। खोदे युल्मी खिम्चेपा कुन मिला सेरप गाल्छेन ला भुके एतु ङा न्याङ्छ कार्गेन कि खोइ रुल्ग्योन तोबेन सोइने भुइ ग्याक झाङपाला धोइन्चुङ एतु तैदा। त्यसपछि मेरो आमाले कराउँदै हे तिमीहरू गाउँ बस्तीका मान्छेहरू तिमीहरू सबैले सुन, मेरो श्रीमान सेरप ग्याल्छेन भन्ने गुरु सेरप ग्याल्छेन भन्ने व्यक्तिलाई बच्चा जन्मेको छ कि छैन, बच्चा जन्मेको रहेछ नि होइन त, केटा हो त्यो, केटा हो त्यो केटा, त्यसले के मात्रै गरेन, तिमीहरूले चाहिँ हामीलाई यहाँ बस्दाखेरि पहिला सुरु हामीले खाने खाना पनि तिमीहरूले लुटेर खाएका थियौ, आज आएर त्यसको बदला लिन मेरो छोराले आज त्यस्तो ठुलो बदला दियो, ल यार मेरो छोराले हेर मेरो छोराले बदला लियो भनेर चाहिँ कराउन थाल्यो मेरो आमाले। ताम्बो आखुदा आने नि नारे मामेचो माग्न माग्डोङ न्युना थुदोङ सेर्वा झेजो ता न्युई थु तामे मामी माला लापसे। हेर पहिला यो अङ्कल आन्टीले हामीलाई पहिला हामीले सम्पत्ति दिए भन्दाखेरि चाहिँ तिमीहरूले यदि सक्छ भने धेरै धेरै पार्टी भयो भने हामीसँग झगडा गर्न आइज मान्छे लिएर आएर, नत्र भने केही गर्न सक्दैन भने कम्तीमा हामीलाई कालो विद्याले मार्न आइज भनेको थिइस् होइन। ल हेर अहिले हामीले कालो सानो थोरैमा कम्तीमा कम्ती थोर कालो विद्या देखाएर तिमीहरूको धेरैमा धेरै सबैजना मान्छे मारिदिउँ, ल हेर देखिस् तिमीहरूले भनेर मेरो आमा कराउन थालेछ। तेङ्गी मिला तै त होगी छुला तै त भर्गी नोला तै लामला मासी छेरिङना चाना भुइ तेम्बी तेमो दिँदा थोमे त्यो चाहिँ माथि मान्छेहरूलाई हेर, तल वस्तुहरूलाई हेर, बिचमा सम्पत्तिलाई हेर, त्यो सबै तिमीहरूको चाहिँ तहस नहस मेरो छोराले गराइदियो। यदि अझै पनि तिमीहरूको चाहिँ आयु लामो छ भने मेरो छोराले अझै पनि तिमीहरूलाई नराम्रो बिगार्नेछ, बुझिस्, अझै तिमीहरूले के के बिगार्छ हेर भनेर मेरो आमा कराउन थालेछ। ङा न्याङछा कार्गेन ला धालेन ले गावा ए होङ ते दासेस। म मिलारेपाहरू बस्ने ठाउँलाई न्याङछाक कार्किन भन्छ, त्यो तपाईँले थाहा नभए पनि म बस्ने ठाउँमा अहिलेसम्मको उमेरमा यो जस्तो सुख आनन्द मैले कहिले पनि पाएको थिइनँ, हा हा भनेर मेरो आमा त्यहाँ कराउन थालेछ है। निङचिमदाङ स्याक्तार वा खिम्दु माछेबा कुनगी थोइपेस। मेरो आमाले यसरी चिच्याएको कराएको खुसी भएको देखेर त्यो अरू मान्छेहरूले सुनेछ। सुनेर लाला नारे म then जेलुसियस, कसै कसैले चाहिँ हो यिनीहरूले बदला लिएको ठिकै भयो, राम्रै भयो भने भन्ने पनि थिए। लाला नारे देनपा देन्ते धालेन हाच्याङ टाँसेस। हुन त सत्य हो, तर यसरी मान्छे मार्न त नहुने है भनेर कसैले यसरी भन्न थालेको रहेछ। देही तुप्की मिसी झुवा कुनगी थोइने छोक्ते मोए धालेनगी फुङछेन दि युबे माछुपर निङछिम झे धेजे माछाम धाबे दुग्ना गुताङ झे सोनिङला मादोन झे सेरवालास। त्यसपछि त्यहाँ त्यो मर्ने मान्छेहरूको चाहिँ आफन्तहरू आएर सबैजना भेला भएर मिटिङ गरेछ, मिटिङ गरेको रहेछ समूह बनाएर। आज यसले बदला लिए पनि कस्तो नराम्रो बदला लिएको, अब यसलाई त भुटेर पनि हुँदैन, आएको तातो तातोमा भुटेर पनि हुँदैन, यो बुढीलाई त यति दुःख दिनुपर्छ कि यसको जिउँदै मुटु निकालेर रगतामै बनाउनुपर्छ, यसलाई जिउँदै मुटु निकाल्नुपर्छ, यसको मारिदिनुपर्छ यसलाई भनेर भनेको बेलामा गेम्बा नाम नारे मासे चिची चिलाफे। त्यसपछि त्यहाँ बुढापाकाहरू आएर ए तिमीहरूले यसको आमालाई मार्नु हुँदैन, यो आमालाई मारेर के फाइदा, याङ राङरे छोलमोइ भुइ धिन्दावासिक होवा धेका हिन्मोइ। यदि तिमीहरूले यसको आमालाई मार्यो भने फेरि त्यो सुतानन्दले फेरि पनि नराम्रो गरेर हामीलाई कालो विद्या गरेर हामी सबैलाई मारिदिनेछ, के तिमीहरू यो चाहन्छौ भनेर भनेछ। धेबे धाम्पोर मुइ बुला चाल्ते लाग्थुई सोइची थुप्की धेने मोराङ सोइले लासेवाला। पहिला हामी यसको छोरा त्यो कालो विद्या सिक्ने जहाँ छ हामी त्यहाँ जाउँ, त्यसलाई हामीले हातले नै घाँटी न्याकेर मारिदिउँ, त्यसलाई लट्ठी हानेर मारिदिउँ, त्यसपछि अनि यसको आमालाई हामीले मार्न सक्छ, सजिलो हुन्छ भनेर उहाँहरूले कुरा गर्दै थियो रहेछ। आखुइ थोपे यो कुरा चाहिँ अङ्कलले सुनेर ङेला भु छिग्यु दाउ भुमो छिग्यु मे घराने सिना गासेस। हेर हाम्रो त छोरा पनि मर्यो, बुहारी पनि मर्यो, छोरी पनि मर्यो, अब हामीले त्यसले हामीलाई कालो विद्याले फेरि मार्छ भने हामी किन डराउने, म डराउँदिनँ, म त अहिले गएर त्यसको आमालाई मारिदिन्छु, म मऱ्यो भने केही छैन, म त्यसको आमालाई मारिदिन्छु गएर भनेर अङ्कल कराउन थालेछ पागल भएर। आमा सोपर छेपाला युल्मे नामकी सुन्थ्यो। त्यसपछि अङ्कलले त्यो आमालाई मार्छु भनेर दौडेर जाँदाखेरि त्यहाँको बस्तीको मान्छेहरूले चाहिँ त्यो अङ्कललाई समातेर धाम्पो याङ खेराङ्गी खाछिर डोल्वे युलदिर फुङ्दी छुवाइस। पहिला पनि तिमीले बदमासी काम गर्यो, उनीहरूको सम्पत्ति दिनुपर्ने ठाउँमा सम्पत्ति दिएन, हामी तिम्रो पछि तिमीले भने जस्तै गरेर तिम्रो पछि लाग्यौँ, अहिले आएर हाम्रो सम्पत्ति हाम्रो छोराहरूलाई फेरि उसले मारिदियो, यस्तो नराम्रो घटना घट्यो। धायाङ मोइ भू मासैपर लेदी छैन, अहिले पनि उसको छोरालाई नमारिकन उसको आमालाई मार्यो भने राङ्रे छोता चेपेस। अब हामी उसको छोरालाई मार्यो भने हामी कसरी बाँच्ने, आफूलाई झ्याताम बाँच्नु गर्दोस्। त्यसकारण तिमीले उसको छोरालाई नमारिकन आमा मार्न पाइँदैन, पहिला पनि तिमीले गर्दा हामीले दुःख भइसक्यो, अहिले फेरि आमालाई मार्यो भने उनीहरूले हाम्रो गाउने सकाप गरिदिन्छ, हुँदैन भनेर सबैजनाले आफूलाई चाहिँ आमालाई मार्न दिएको छैन रहेछ, समातेर उसलाई बन्दी बनाएर राखेछ, बन्दी बनाएर उसलाई केही गर्न नदिएको रहेछ, त्यस्तो गर्नुभएछ त्यहाँ। त्यही नै युल्मे नाम्की ङा सोइदु तोमी ठोक्चे। त्यसपछि शम्भु आमी सार होङ्नेस खासङ्गी ताम धेदाङ झेलुक थे धायुल मिनाम कि ख्योराङदाङ भुला थुई स्वेपर दोस थुई स्वेपर दुकी। निबा राङ चियोदाम थुजिवा राङ्गी छेउमय सेर्वा माम्पो पार्दो चिवालास। त्यसपछि त्यहाँको सबैजना मान्छेहरू मिलेर ल पहिला हामी चाहिँ यसको छोरालाई मार्नुपर्छ है, त्यसपछि यसलाई हामीले मार्नुपर्छ भनेर त्यो मिटिङ गरेको चाहिँ मेरो मामाले सुन्नुभएको रहेछ। मेरो मामा सिधै आएर मेरो आमालाई हेर तिम्रो छोराले यस्तोसँग 35 जना मान्छे मार्यो, त्यस कारण त्यो मान्छेहरूले तिम्रो परिवारको मान्छेहरूले तिम्रो छोरालाई चाहिँ हातले नै मार्ने र त्यसपछि तिमीलाई मार्ने भनेर भनेको छ कि अझै पनि तिमीहरूसँग केही कालो विद्या छ यिनीहरूसँग जुझ्नलाई छ भने देखाइदिऊ यिनीहरूलाई भनेर मेरो मामाले चाहिँ मेरो आमालाई भनेको रहेछ। आमे स्याम्बो राङ्गी थोतो माजिवाला तेचामगी गुवासिक ताक ङाला याङ योइदे ङाइ नोर्सेन दे ठोपे सा ठोपे खार झेलुक दे छेपे सेन सेपा कामो कादासे लेन सेन माचालवर मुइपे। त्यसपछि मेरो आमाले दाइ तपाईँले भनेको कुरा त सत्य हो, यिनीहरूले मलाई पनि बाँकी राख्दैन, मेरो छोरालाई पनि बाँकी राख्दैन, तर तर हामीले पनि के गर्ने, हाम्रो त्यत्रो सम्पत्ति यिनीहरूले खाइदियो, आज आएर यिनीहरूलाई यसरी बदला लिएन भने मेरो मन कसरी शान्त होला त भनेर मेरो मामालाई त्यस्तो भनेर मेरो आमा धेरै रुनुभयो, धेरै रुनुभयो। त्यसपछि मेरो मामाले पनि यस्तो भन्नुभयो, स्याम्बो याङ देम्बा के तिमीले भनेको कुरो सत्य हो बहिनी, धासोखेन झुङ्दो झुङ्दो यो बे गो धाम्दो छिउ सेर थोन्सो। त्यसपछि मेरो मामाले ल तिमीलाई मारेर आउँछ है कुनै पनि बेलामा, ढोका चुको लाएर बस भनेर मेरो मामाले मेरो आमालाई भन्नुभयो।